Maximum 200.
I'll give you the boarding pass and the
ल, आज हामी एडिलेड बाट ब्रिस्बेनतिर जाँदैछौँ त्यो जेट स्टारमा। यो उसको एयरपोर्ट हो, यो चाहिँ एडिलेडको एयरपोर्ट, डोमेस्टिक एयरपोर्टतिर हामी लागिरहेका छौँ। अब यहाँबाट अब 7:15 बजी हामी ब्रिस्बेनतिर प्रस्थान गर्दैछौँ। मैले यहाँको डोमेस्टिक पनि यहाँ अलिकति क्याच गर्नु पाएँ एकैछिन। यो सिनहरूलाई मैले यहाँ क्याच गरेँ। यहाँको एयरपोर्टको दृश्य हो यो। सिस्टर, ल ल, ए छोरा अमिर र सिमरान यता यता यसो देखा, फेस फेस फेस। ल गयो तिनीहरू उता हो। अनि हामी यता जाँदैछौँ अब जेट स्टारमा चढेर हामी जाने क्रममा यतातिर मान्छेहरूको लहरको आइरहेको छ यो। अब हामी जेट स्टारमा जाँदैछौँ चढ्नको लागि। हामी यसरी यो एयरपोर्ट हो, यो पुरा एयरपोर्टको सिनहरू यहाँ त्यसरी देखेको छ। अनि यस्तो छ प्लेन गइरहेको छ। प्लेनहरू। एलियन्स जहाज। हामी चढ्ने जहाज जेट स्टार। पाइलट हेर्नु न, अगाडि बसेको पाइलट त्यो अगाडि नै हुँदो रहेछ है, एकदम अगाडि दुईजना तिनजना। जेट स्टारको हामी चढ्दैछौँ। होस्टेसहरूले हाम्रो टिकट चेक गर्दै हुनुहुन्छ। हामी जेट स्टारमा चढ्न गइरहेका छौँ। यहाँतिरको दृश्यहरू, सिट नम्बरहरू यता 18 होइन र हाम्रो 18 कति अरे? 18, ए 18 नम्बर, 1 2 4 5 6। हामी अब जहाज चढ्दैछौँ। मैले देखेका सुनेका र भोगेका भोगाइहरूको सङ्गालो लिएर आउने क्रममा आज हामी अस्ट्रेलियाको एडिलेडबाट अस्ट्रेलियाको ब्रिसबेन गोल्ड कोस्टतिर हामी प्रस्थान गर्दैछौँ जेट स्टार एरोप्लेनबाट। अब एकैछिनमा यसले फ्लाइट लिनेछ, आफ्नो रेस लिनेछ। यसको पङ्खा यति लामो छ है। जेट स्टार भनेपछि ठुलै छ जहाज, करिब 150 100देखि माथि अट्ने रहेछ। यसरी अगाडि बढ्दैछौँ। एयरप्लेनमा हामी सिटमा बस्यौँ। 18 number A, 18 number B seat number हाम्रो। अब यहाँबाट अब हामी ब्रिस्बेनतिर प्रस्थान गर्दैछौँ। ओके, सिटमा यति मान्छेहरू छन्। अगाडि पछाडिको सिटहरू पुरै फुलफिल छ कि छैन? अगाडि यो ब्रिसबेन गई। ब्रिस्बेनको यात्रा हाम्रो शुभारम्भ हुन लागिरहेको छ। अब त्यसपछि त्यहाँका दृश्यहरूलाई पनि यहाँ क्याच गर्ने उद्देश्यले यस भिडियोलाई स्टप। प्लेनले मोड लिँदैछ, अब बिस्तारै अगाडि बढेको छ प्लेन। यहाँबाट हामी एकछिनमा फ्लाइट मोड लिँदै अनि ब्रिस्बेनतिर हामी प्रस्थान गर्न लागिरहेका छौँ। प्लेन अगाडि बढ्दैछ। अब अगाडि अझै ब्याकतिर आइरहेको छ भने यसबाट अब हामी मोड लिएर हामी अगाडि अगाडि बढ्छौँ। हावाको गति त्यसरी मन्द गति चलिरहेको छ। प्लेन।
प्लेनले पनि आफ्नो गति लिन लागिरहेको छ। यता एयरपोर्ट हामीले बिस्तारै एयरपोर्टलाई
Ladies and gentlemen, boys and girls, your safety is important to us, so please now watch the cabin.
पार गर्दैछौँ।
As we get underway, please make sure your personal electronic devices are in a flight safe mode or otherwise completely switched off. Your carry-on baggage and larger electronic belt is most effective when worn low, tight, and throughout the entire flight.
Plane आउँदैछ।
Make sure you're familiar with the brace position best suited to your seat.
Express, regional express.
The onboard safety instruction card in your seat pocket shows pictures of your brace position, along with other
हामी अगाडि बढ्दैछौँ। यतापट्टि सूर्यनारायण लगाइरहनु भएको छ। सूर्यनारायण भगवान, नारायणम नारायणम। अब हामी अगाडि, यसले पुरा रेस लिँदैछ, अगाडि बढ्दैछ एरोप्लेन। श्री गणेशाय नमः, ओम श्री गणेशाय नमः। जहाजका लाइनहरू त्यतापट्टि लर्र उभिएका छन्, खडिएका छन्। एक अर्कामा पछि गरेर जेटस्टार त्यहाँ जहाज त्यहाँबाट आयो। अब अगाडि हामी बढिरहेका छौँ। यतापट्टिबाट यता माथि मोड लिँदैछ। अनि हामी यतै माथि जाँदैछौँ। अहिले अगाडि अगाडि बढ्दैछ प्लेनहरू। एडिलेडको एयरपोर्ट बडा राम्रो देखिएको छ। यो फेन आफै उड्दो रहेछ। त्यहाँ फेनमा पनि केही समस्या नआओस् भनेर यो फेनले पनि ट्याक्क गर्दो रहेछ। पखेटा फिजाउँदै जेटस्टार अगाडि बढिरहेको छ। हामी पनि यसैकै साथमा साथ दिइरहेका छौँ। हामी पनि अगाडि बढिरहेका छौँ। डोमेस्टिक जेटस्टारबाट हामी ब्रिसबेनतर्फ अगाडि बढिरहेका छौँ। हामी यता अगाडि बढ्दै गर्दा यसले आफ्नो नयाँ मोड लिइरहेको छ। अब रेसमा कुदेर अगाडि बढ्दै जान्छ। अनि हामी पनि अगाडि यसमा सवार गर्दैछौँ। सिटी, मेन सिटीहरू यतापट्टि छन् है। साइड रेस लियो, रेस लियो, प्लेनले रेस लियो। अब मै छोड्दैछ। आमामामामामा, हो प्रभु श्री गणेशाय नमः, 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 हर हर श्री गणेशाय नमः, श्री गणेशाय नमः, श्री गणेशाय नमः, श्री गणेशाय नमः, श्री गणेशाय नमः। विघ्न एकैछिनमा हामी ल्यान्ड गरिहाल्छौँ। ब्रिसबेन आइपुग्यौँ।
यहाँ पनि समुद्रै देखाउँदो रहेछ।
प्लेनले अब ल्यान्डिङ गर्दैछ।
अहिले बादल त माथि भइसक्यो।
समुद्रमाथि हिँडिरहेका छौँ। अब एकैछिनमा यो ल्यान्ड गर्ने ठाउँहरू पनि आइसक्यो। ए घरहरू देखिसक्यो यता।
यो मैचा माथि अहिले झ्याउ।
Land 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 land. ल अब हामी ल्यान्ड गरिहाल्यौँ एकैछिनमा। अब एक मिनट पनि लाग्दैन। ल ल्यान्ड गऱ्यौँ हामी। ल है, ल्यान्ड गर्न लाग्यौँ हामी त। ब्रिस्बेनको एयरपोर्ट जमिन देखाउँ, जमिन।
बच्चाकै
कस्तो धाक धाक गरेको है। त्यो पहेँटा हेर कस्तो खुलेको हेर न पहेँटा। Safely arrive, safely arrive, safely arrive. हामी आइपुग्यौँ, ल्यान्डिङ गऱ्यौँ हामी ब्रिसबेन, अस्ट्रेलियाको ब्रिसबेन एयरपोर्टमा हामी ल्यान्डिङ गऱ्यौँ, safely landing.
Rear. You will be with stairs, so please hold on to the handrails and follow the directions of the team on the ground for a safe passage into the terminal.
पुरा Brisbane airport यसमा देखाउन गइरहेको छु प्लेनहरू।
Now, if you can reach your mobile device without unfastening your seatbelt, you can take it out of flight mode now should you wish to use it. However, we do ask that you don't use it whilst you're walking across the tarmac.
तर यहाँको नि घाँसे मैदान रहेछ नि, उता त यो बाटो मात्रै pitch गरे रहेछ है, land गर्ने ठाउँमा मात्रै।
A reminder that smoking, vaping and the use of e-cigarettes is strictly prohibited walking across the tarmac and within terminal buildings. Take care when you open overhead lockers, items may have moved during the flight. And now's the time to check that you have all of your personal
virgin आर्मीको
Made in
belongings with you
धेरै रहेछ जहाज।
Australia,
before you leave the aircraft today.
Virgin Australia आर्मीको जहाज
Virgin
On behalf of your captain, Mark Nichols, your first officer, Don Young, your other first officer, Chris Stillwell,
धेरै रहेछ।
bench
we would like to thank you for choosing to fly Jetstar.
प्रकारका प्लेनहरू।
It has been our pleasure bringing you through to Brisbane. Please stay safe and we look forward to seeing you the next time you choose to travel.
Safely arrive Brisbane,
Thank you and good morning.
Jetstar, Jetstar
अब त्यहाँ हेर्ने हो रामप्रसादहरू त्यहीँ।
प्लेनहरू।
हल्का चेकिङ पनि त एकछिन पनि त घसी बताउनु।
हामीले त यो ओह्रालो यो बाटो जान पाइन्थ्यो नि, रोकिदियो भए। त्यो त अगाडिको गेट खोलेन के। हामी माथि चढ्दैछौँ अब यहाँ। ए रामु ट्याक्कै रामु।
आन्टी डर अहिले म डराउँछु, ल्याउनु यो।
ल ल ल भाग्यो भने ल यहीँ राख नि।
यसमा यहीँ हुन्छ ल। यताबाट निस्किनु, यहीँबाट गयो नि हुन्छ ल, यता निस्किनु।
ल ल राम्रोसँग एकचोटि भेट भयो है।
ल यहाँ आउनु पर्यो, फोटो खिचेर पठाइदिइहाल्नु फेरि।
बोक्नु नि।
भेट भयो, सेफली
दुइटै सबै आउनु न, सबै आएर मिल्छ।
ए यो चाहिँ डोमेस्टिक भयो।
डोमेस्टिक
अब यो पारी चाहिँ कता जाने?
यसको फाइदा।
ए यसको पारी।
अहिले जाँदा देखाउँदैन नि
ए ए ल ल ल।
यहाँबाट पनि इन्टरनेसनल जान्छ फेरि।
जान्छ। जस्तो हामी अब तपाईँ जाने भोलिपल्ट नेपाल जान्छ
केटीहरूले चलाएर
हो।
रामोको गाडी।
गाह्रो भने काम हुँदैन कि अङ्कल, सबै सहज हुन्छ, सहज छ। सबभन्दा राम्रो चाहिँ यहाँको वेदर राम्रो छ। जस्तो अन्टी लन्डन जानुभयो, त्यहाँ चिसो छ नि त, बाह्रै महिना चिसो, क्यानाडा पनि चिसो, तर अभाव देखेर उसले गर्यो। शाहरुख खानले पनि गरिबी देखेर सङ्घर्ष गरेर त्यहाँ पुग्यो, तर तिनको बच्चा बच्ची त्यसको आज पनि पुग्दैन, किनभने उनीहरू माथि सक्छ।
ल हामी चाहिँ अहिले ब्रिस्बेनको म्याङ्गो हिल भन्ने ठाउँमा घुमिरहेका छौँ। दिपज्योति बाबु अनि सारा नानी रामु छोरा, स्वेच्छा बुहारी अनि सर, म यति हामी भएर यसरी म्याङ्गो हिल अनि पहाडमा यो पोखरीमा पुरा यो आर्टिफिसियल पोखरी रहेछ।
मध्येको म्याडम यहाँसँगै
आर्टिफिसियल पर्यटन जिम म्याङ्गो हिलमा।
यो पोखरीमा हामी पुरा घुमिरहेका छौँ अहिले। यो पोखरीले पनि मन आनन्द दिलाएको छ। ल, साह्रै राम्रो आर्टिफिसियल लेक रहेछ यो। साह्रै राम्रो लाग्यो। यो छेउछेउमा घरहरू पनि बिल्डिङहरू पनि पुरा ठुल्ठुलै रहेछन्। महँगो एरिया रहेछ यो चाहिँ। साह्रै राम्रो लाग्यो। यसरी स्वेच्छा अनि सारा दिपज्योति लालप्रसाद र म यसरी हामी पुरा यसरी घुमिरहेको छौँ यो पोखरीको सिन हेर्दै खेर्दै है। रमाइलो लागेको छ। ल नानो, सारा, हाई।
होइन कि अङ्कल, राति हुन्छ कि राति।
ल यसरी म्याङ्गो हिल यो पोखरीको उसमा
ल फोटो खिचिदिनु आन्टी, अङ्कल आन्टीले।
ल अङ्कल आन्टी हजुर यहाँ बस्नु, म फोटो खिच्छु। ल आउनुहोस् यहाँ आउनु त अङ्कल, यहाँबाट यसरी आउनु,
म्याङ्गो हिल भन्ने ठाउँमा आएर
फोटै ल्याएन चाहिँ कि मोबाइलै ल्याएन।
यहाँ छ त
यता कम यहाँ कम
ल्याउनु त एउटा सेल्फी खिच्नु।
ल हेर्नु पोखरी हेर्नु हो। राम्रो लाग्यो नि यो म्याङ्गो हिल भन्ने ठाउँमा, अस्ट्रेलियाको ब्रिस्बेनको म्याङ्गो हिल भन्ने ठाउँमा यस्तो पोखरी पानी रहेछ
पोखरी राम्रो लाग्यो।
पोखरी भयो।
कि आर्टिफिसियल पोखरी अरे यो। ल सम्पूर्ण पितृहरूलाई तर्पण पानी दियौँ है हामीले।
ल म्याङ्गो पोन्डमा म्याङ्गो हिलमा आएर
सम्पूर्ण कुल कुलायन देवी देवताहरू, सबै देवी देवतालाई, पितृहरूलाई, सबै सबैलाई, ऋषि पितृहरू सम्पूर्णलाई सम्पूर्णलाई ल।
आमा, what is doing आमा सारा?
हे नारायण Narayan.
What is she doing?
केटाकेटी यो ढुङ्गामा खेल्दा खेल्दा कस्तो टिलिक्क टल्केको र कति तेलै लगाए जस्तो कस्तो चिप्लो ढुङ्गाहरू, यो त अनौठो लाग्यो मलाई।
काटेर अनि त्यो साइज मिलाएको
मिलाएर राम्रो। यो उसमा हुन्थ्यो भने कालीगण्डकीमा शालिग्राम भन्थ्यो यिनीहरूलाई, हो कि? यतै चिप्ला हुन्छन् नि त शालिग्रामहरू।
कालो बनाएर।
यो रेड क्लिफ बिच हामी यता आएछौँ। समुद्र किनारेपट्टि पानी छ, आइरहेको छ यो पानीको आवाज। नाइट भ्यू हो यो। यसरी
त्यो एयरपोर्ट हो परको, त्यो ब्रिज पनि
हामी त्यो एयरपोर्टमा हामी त्यहीँ झरेको त्यो एयरपोर्टको गरेको ठाउँमा।
तपाईँ युरोप अमेरिका क्यानाडा जहाँ गए पनि पाइन्छ चढाइहाल्छ।
बिच
100-150 वटा गाडी मजाले अट्छन् कि।
यो सानो जहाज, पानी जहाज यतातिर यस्तो भ्यूहरू, ठुल्ठुला घरहरू, यी घरहरू नाइट भ्यू हेर्नलाई हामी यसरी आएका छौँ।
झगडा गरेर
यस्ता यस्ता घरहरू यतातिर नि प्लेन आइरहेको छ। ऊ त्यो प्लेन गएर त्यतै यसरी गएर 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 यसरी गएर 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 उहाँ ल्यान्ड गर्ने। त्यसपछि दृश्यहरू आउँदछ है। त्यहाँ यस्तो दृश्य देखिएको छ। नाइट भ्यू हेर्नको लागि मान्छेहरू यहाँ जम्मा छ क्या। के होला यस्तो नाङ्गो अचम्म लाग्दो कुरोहरू भनेको चाहिँ है। पानी कल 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 बगेको पानी चाहिँ यहाँलाई सानो फेरि
हामीलाई रमाइलो लाग्यो। मान्छेहरू त्यो एडभेन्चर लिनलाई आउँछन् कि
ए ऊ त्यो हेलिकप्टरमा घुमेका रहेछन्, ऊ घुमेर उतै जाने रहेछ हो।
त्यो घुमेर वहीँ पुग्छ।
त्यो गोल्ड कोस्ट भनेको ब्रिस्बेनको मेन ठाउँ हो कि के हो त्यो?
टुरिस्ट स्पट नेपालको पोखरा भने जस्तै।
ए नेपालको पोखरा भने जस्तो। त्यहाँ जान्छौँ होइन भोलि हामी?
भोलि हामी त्यहाँ जान्छौँ।
ल ठिक छ।
समुद्रमाथि रहेछ
समुद्रमाथिको पुल, हामी समुद्रमाथिको पुलमा दौडिरहेका
सन्चै हुनुहुन्छ नि?
होइन, समुद्रमाथिको पुल होइन त यो?
छौँ यति बेला।
हो, समुद्रमाथिको
सिन साह्रै राम्रो सिन देखिएको छ है।
जहाज
यता नि सन्चै छ। मलाई अलिअलि रुगा लाखा ठुल्यामा रुगा
आमामामामा। पारिपट्टिको
अँधेरो छ, गाडीभित्र छौँ हामी।
त्यो सिटी त्यही हो क्या अङ्कल, पर पट्टि देखियो ठुल्ठुला
ए अँ
उता छोरा र अङ्कल चाहिँ अगाडि हुनुहुन्छ हो, गाडी पुरै राति भयो के।
राम्रो देखियो, नाइट भ्यू साह्रै सुन्दर राम्रो देखिएको छ।
अस्ट्रेलियाको एउटा सहर जतिको पनि नेपालभरि
भने अनि अन्तिम गाली गरे।
विकास राम्रो।
यदि पछि झन् दुःख पाउनु अनि के गर्नुहुन्छ भनिन् फेरि।
बाटो त्यो पैदल रोड हिँड्न छुट्टै।
अलिक गहिरो थियो होला नि त, अनि गहिरो हुँदाखेरि अनि
गहिरो त थिएन, इच्छा गहिरो त थिएन।
गहिरो थिएन।
तान्दाखेरि बाहिरको छाला फ्याक्क पारेको थियो, भित्र गहिरो
एडिलेड
ए
छाला थिएन। मैले त त्यो टाका लगाइदियो
साँझ
स्ट्रिट होइन,
भनेर पठाएको होइन, त्यो
जेठी दिदी र
लन्डन पनि त्यही हो।
बिहेको रम काट्नु बित्तिकै एउटा टिटनसको सुई लाउनु भनेर पठाएको, यहीँ स्कुल आयो टाका लगाइदिएछ कि
साइलो दिदी बोल्नु भएको छ गाउँ पैतालामा।
एडिलेडमा त्यो ब्राइटनमा त के रहेछ।
बिचो
टाकालाई चाहिँ सजिलै सन्चो हुन्छ,
सबै एउटै, खालि उही मेन मेन सिटीको नाम मात्रै फरक फरक,
टाउकामा पनि
छाला जोडिन्छ।
भित्र चाहिँ सबै एउटै हुन्छ।
चारवटा टाका।
क्विन।
नमस्कार सबैलाई, मैले देखेका सुनेका र भएका भोगाईहरूको सङ्गालो लिएर आउने क्रममा आज हामी ब्रिस्बेनको गोल्ड कोस्ट प्रस्थान गर्दैछौँ। त्यहाँको दृश्यहरूलाई मैले यथाशक्य यहाँ जस्ताको तस्तै उतार्ने एउटा मौका मिलोस्, उतार्नेछु भन्ने बाचा गर्दै अगाडि बढिरहेका हामी तिनजना गाडी चलाइरहेका। यतापट्टि म, हामी तर अगाडि बढिरहेका छौँ, अगाडि हुइकिरहेका छौँ। हेरौँ त्यहाँको दृश्यहरू हेर्न बाँकी छ, साह्रै राम्रो होला जस्तो महसुस गरिरहेको छु। हेरौँ कस्तो हुन्छ अब। बाई, फेरि भेटौँला। नाइट भ्यू यस्तो यस्तो देखियो है, नाइट भ्यू राम्रो देखिएको छ।
तपाईँले फोन गर्नुभएको थियो बाबा?
ल यतापट्टि पुल कति लामो रहेछ, समुद्रमाथि यति लामो पुल, साह्रै लामो